सो गाइज, त्यो मेरो सेटअप अनि यो म। Welcome back to सावसत काशी। र तपाईँहरूलाई चाहिँ आज हामीले एउटा कुरा भन्न आँटेको छौँ, that is कि कोपा भर्सेस युरो अथवा युरोको फाइनल र कोपाको फाइनल आज छ। सो मलाई लाग्छ गाइज, सबसँग धेरै भ्युवरसिप कसको हुन्छ, कसले जित्छ, कसले गोल हान्छ, सब कुराहरू चाहिँ आज हामी कुरा गर्नेवाला छौँ यो भिडियोमा। र सबभन्दा पहिला कुरा गरौँ कोपा अमेरिकाको बारेमा, किनकि I'm the Messi fan. सुरुमा कुरा गर्नुपर्दा कोपा अमेरिकामा फाइनल हुँदैछ यतापट्टि अर्जेन्टिना भर्सेस कोलम्बिया। र I hope यतापट्टि Argentina to wins because I am the Messi fan अनि प्राउड मेसी फ्यान। सो कोलम्बियाको कुरा गर्नुहुन्छ भने कोलम्बियाको पनि जेम्स रोड्रिगेजदेखि अरू विभिन्न खालको प्लेयरहरू हुनुहुन्छ जो चाहिँ एकदम बवाल हुन्छ, डिजर्भिङ हुनुहुन्छ। 21 इयर्स अथवा 20 वर्षपछि अथवा 19-20 वर्षपछि चाहिँ they are back in the final, so hope they wins होइन। I expect कि यतापट्टि कोलम्बिया टु विन, बट मनदेखि एउटै कुरा छ, अर्जेन्टिना टु विन, किनकि अर्जेन्टिना दिल तो पागल है दीवाना तेरे लिए। So if you love me, please इन्स्टाग्राममा message गर, किनकि I'm single since so many years, since अब त्यो भन्नै मिल्दैन। ओ गाइज, के भन्दिनँ मैले। र यतापट्टि अर्जेन्टिना टु विन र स्कोर यतापट्टि डिमारियाको स्कोर अभियसली फेरि आउँछ त्यहाँनिर। I know Alvarez to score अनि यतापट्टि Messi to score 3-2। यतापट्टि जेम्स रोड्रिगेजले दुई दुई गोल हान्छन्, मलाई एक्सपेक्टेसन छ। ओके, त्यो मेरो प्रेडिक्सन थियो 2-3-2। अनि जेम्स रोड्रिगेज टु स्कोर दुई गोल, यतापट्टि चाहिँ मेसी, अल्वारेज र यतापट्टि डिमारियाले एक एक गोल हान्छन् जस्तो लागिरहेछ। यतापट्टि तपाईँले हेर्नुहुन्छ भने स्पेन भर्सेस इङ्ल्यान्डको कुरा गर्नुहुन्छ भने I hope कि यतापट्टि Spain to win, Yamal to score, William जुनियरले पनि राम्रो गेम खेलेको छ, I think he also score। यतापट्टि इङ्ल्यान्डको तर्फबाट I hope कि हेरी केनले स्कोर गर्छ 2-1। So I think England to lose, Spain to win, scorer यतापट्टि यामल, विलियम, यतापट्टि इङ्ल्यान्डको तर्फबाट हेरी केन। सो यतापट्टि जुड बेलिङ्गम र यतापट्टि हाम्रो साकाले पनि एकदमै राम्रो गेम गरिदिन्छन् भने स्पेनले भन्छ हारे मैले त काका। सो गाइज, let's see के हुन्छ, I don't know। र यतापट्टि भ्युवरसिपको कुरा गर्नुहुन्छ भने अभियसली पनि युरोको धेरै भ्युवरसिप हुन्छ, किनभने युरोको टाइमिङ अलिकति बेलुकाको टाइम छ र कोपाको अलिकति बिहान छ। अब बेलुका गेम हेरेर 2 घन्टा सुत्दाखेरि मान्छे नउठ्न सक्छन्। अब म पनि नउठ्न सक्छु। अब गाह्रो छ गाइज। र भोलि बिहान म युरो र कोपाको दुइटा सकेपछि चाहिँ यो च्यानलमा चाहिँ लाइभ रियाक्सन लिएर आउँछु आफ्टर कोपा अमेरिका फिनिस। म लाइभ वाच अलङ पनि मैले गर्न मन छ, मन पऱ्यो भने चाहिँ हामी गर्नेवाला छौँ इन खेलको लाइभ। त्यो च्यानल पनि सब्सक्राइब गर्नु होला। अहिले पनि एउटा कुरा चाहन्छु गाइज, बाबा, जय खेल, जय नेपाल, thank you. Subscribe त गर्नु न यार, जहिले भन्नुपर्छ।